फागुन 7 को शुभकामनापछि सक्रिय बनेका पूर्व राजाका कारण राजावादी र गणतन्त्रवादी भिडन्तमा छन्। जहाँ राजावादीहरू मोर्चा बनाएर तथा पार्टीगत रूपमा सडकमा उत्रिँदा गणतन्त्रवादीले समेत त्यो प्रयास गरेका थिए। यो बीचमा गणतान्त्रिक मोर्चा बनाउने र प्रमुख तीन दल कांग्रेस, एमाले र माओवादीका शीर्ष नेताले संयुक्त रूपमा विज्ञप्ति जारी गरेर गणतन्त्रको पक्षमा आह्वान गर्ने तयारी समेत भएको थियो। तर यो भिडमा पञ्च मात्र नभई युवा समेत रहेको भन्दै कांग्रेसका युवा नेताहरू हच्किए भने समाजवादी मोर्चा मात्रै सडकमा जाने अवस्था छ। यसले राजावादीले चर्काउन थालेको आन्दोलनको घनत्वको संकेत मिल्दा विकल्प भनिएको राष्ट्रिय स्वतन्त्र पार्टीको दोधारे चरित्र समेत प्रश्नमा परेको छ। विशेषतः उनीहरू कता खुल्छन् भन्ने अवस्था प्रश्न नभए पनि रास्वपाका पूर्व महामन्त्री मुकुल ढकालको भनाइलाई आधार मान्ने हो भने रवि लामिछानेको पहिलाबाटै पूर्व राजा ज्ञानेन्द्रप्रति झुकाव छ। पार्टी खोल्नु पूर्व नै रविले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटेर यसबारे छलफल गरेका थिए। जहाँ एमाले कांग्रेस सरकारले प्रतिशोध साधेर आफूलाई हैरानी दिएको बुझेका रविले पूर्व राजाबाट हरियो संकेत पाए धेरै पछि नहट्न सक्छन्, जुन आफ्ना लागि भयंकर खतरा हुन सक्ने डर पुराना पार्टीमा देखिँदा रवि त्यो कायम गर्न खोजिरहेका छन्। यद्यपि आफूले बोले दुई तिहाई सरकारलाई साह्रो पर्ने बताएका उनले पुराना दल विरुद्ध जाने प्रश्न संकेत भने दिएका छन्। पर्सामा मुद्दा बाँकी रहेकाले पर्ख र हेरेको अवस्थामा रहेका उनी त्यहाँको उल्झन सकिए लगत्तै फ्रन्टलाइनमा आउने तयारीमा देखिन्छन्। फलत सरकारका विरुद्धमा राजावादीले मोर्चाबन्दी गरेर आन्दोलन छेड्ने तयारी गरिरहेकै बेला त्यसलाई नै मलजल हुने गरेर रविले आह्वान गर्नुले समेत प्रश्न उब्जाएको छ।
समय आउँदैछ चाँडै नै, म सबैलाई तयार हुनको लागि भन्न चाहन्छु, get ready for the revolution. म अहिले सरकारले नाङ्गिएको हुनाले लाज छोप्नका लागि अहिले अदालतहरूमा घुमिरहेको सरकारको लाज छोपिदिनु पर्नेछ। म ठाउँ ठाउँमा पुग्नु पर्नेछ। म तपाईँलाई हेडलाइन दिन्न, चिन्ता नगर्नुहोस्, म लाइफ लाइनको कुरा गर्दैछु।
गणतन्त्र स्वीकार्ने विषयमा रास्वपाभित्र प्रष्ट रूपमा दुई मत देखिँदैन, जसले ढुलमुले बाटोमै उनीहरू रहेको प्रश्न हुँदा हार्डलाइनर र सफ्टलाइनरहरू समेत छन्। अर्थात् डाक्टर स्वर्णिम वाग्ले, सन्तोष परियार, मनिषा, गणेश कार्की, रमेश प्रसाई आदि कट्टर गणतन्त्रवादीहरू हुन्। तर गगन थापाकै विचार चाहिँ सडकमा उत्रिएको जनमतलाई छेडखानी गर्न नहुनेमा उनीहरू पनि सहमत छन्। यद्यपि लोक रिजाइको आक्षेप खेप्ने उनीहरूमाथि कित्ता क्लियर गर्न गणतन्त्रवादीको चर्को दबाव छ। त्यसमा मुकुल ढकालको पोस्टले अरू शङ्का थप्दा नेताहरूमै देखिएको यो दोधारे चरित्रले रास्वपा ढुलमुले खेलमा लागेको आक्षेपलाई समेत बल पुगेको छ। तथापि रास्वपा विधानको प्रस्तावनामै प्रश्न लेखिएको छ कि रास्वपाले पूर्ण लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली चाहन्छ। यसैलाई उल्लेख गर्दै गणेश कार्कीले आफूले व्यवस्था होइन अवस्था फेर्नुपर्ने हजारौं पटक भनेको सामाजिक सञ्जालमा पोस्ट नै गरेका छन्। दस्तावेज र विचार ऋतु जस्तो फेरिँदैन भन्ने उनको शब्दले रवि नखुल्दैमा रास्वपामाथि प्रश्न गर्न पर्दैन भन्ने तर्कलाई बल पुर्याएको छ, जहाँ स्वर्णिम वाग्ले समेत यो विषयमा बारम्बार प्रश्न पार्दै आएका व्यक्ति हुन्।
राजै आउनु भयो भने पनि नेपाली कांग्रेस एमाले माओवादीलाई भोट दिइराखेको दिनसम्म त हुने यही होइन। हाम्रो बाटो नबन्ने नै हो, हाम्रो धारामा खानेपानी नपाउने नै हो, हाम्रो शिक्षामा राजनीति हुने नै होइन। र हामीले अलिकति क्रिटिकल डिपार्चर चाहिँ हाम्रो अवस्था परिवर्तन गर्ने हो भने के खोजेको त? हामीले केही मुद्दाहरू उठाएका छौँ। अस्थिरता भइराख्यो हाम्रो प्रणालीमा भनेर प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा हामीले पार्टी बनेको दिनदेखि उठाइरहेको मुद्दा हो। बरु त्यस्ता विषयहरूमा हामी गम्भीर भएर छलफल गरौँ न त।
हुन त कुन राजनीतिक बात समात्ने भन्ने अन्यलले रास्वपा धेरै समय गुज्रिएको थियो, तर महोत्तरीमा भएको पार्टीको केन्द्रीय र संसदीय दलको संयुक्त बैठकले विधानको प्रस्तावना पारित गर्दै लोकतान्त्रिक दल घोषणा गरेको थियो। अर्थात् दस्तावेज अनुसार रास्वपा डेमोक्रेटिक पार्टी हो भने गणतन्त्र, बहुदलवाद र उदार अर्थतन्त्र उसको मूल नीति हो, जुन समाजवादलाई मूल ध्येय बनाउँदै कम्युनिस्ट विचारधारामा लैजाने र लोकतान्त्रिक विचारधारा मार्फत प्रजातान्त्रिक विचारधारा पछ्याउने भन्ने विषयमा पार्टीभित्र जारी बहसपछिको निष्कर्ष हो। तर विभिन्न दलमा आबद्ध भएर प्रशिक्षित र स्वतन्त्र मिलेर पार्टी बनेको घाटामा समेत रास्वपा छ, जसको बासिटा बेला बखत देखिने गर्दा यस्ता निर्णायक बेलामा प्रश्न गर्ने आधार बनिरहेको छ। दलीय व्यवस्थामा उम्रिन नपाउँदै पुराना भनिएका दल र शीर्ष नेताहरूले रास्वपा र रविलाई निमोठ्न खोजेकाले पनि रविले ओली देउवासँगको बदलाव भावले राजा बोक्न सक्ने एकाथरीको बुझाइ छ। यदि त्यो अवस्था आयो भने अहिलेका लागि नेतालाई खतरा हुँदा जनताका लागि पनि दुर्भाग्य हो।